विक्रम सम्वत 2038 सालमा स्थानीय शिक्षा प्रेमीहरूको पहलमा स्थापना गरिएको दमक बहुमुखी क्याम्पस आज पूर्वी नेपालकै गौरव बनेको छ। सुरुवाती चरणमा स्थानीय र आसपासका जिल्लाका विद्यार्थीलाई टाढा नगई उच्च शिक्षा हासिल गर्न सकियोस् भन्ने उद्देश्यले स्थापना भएको यो क्याम्पसले आज हजारौं विद्यार्थीको भविष्य उज्यालो बनाइरहेको छ। स्थापनाको 41 वर्षसम्म आउँदा यस क्याम्पसले भौतिक अवस्थामा ठूलो फड्को मारेको छ। चालु अवस्थामा 40वटा कक्षा कोठामा अध्ययन अध्यापनको काम हुने गर्दछ। यससँगै क्याम्पसमा मुख्य भवन, साइन्स बिल्डिङ, स्नातकोत्तरका लागि छुट्टै भवन, लाइब्रेरी भवन, प्रयोगशाला भवन, सभ्यू भवन, क्यान्टिन, सूचना प्रविधि भवन, प्रशासनिक भवन, सेमिनार हल, सभा कक्षा, सूचना प्रविधि प्रयोगशाला रहेका छन्। क्याम्पसको हाल एक दुई तले प्रशासनिक भवन, एक दुई तले शैक्षिक भवन जसमा कोठाहरू रहेका छन्। लाइब्रेरी र पुस्तकालयका लागि छुट्टै दुई तले भवन रहेको छ। यस क्याम्पसमा हाल 4870 विद्यार्थीहरू विभिन्न संकायमा अध्ययन रहेको तथ्याङ्क छ। क्याम्पसमा कक्षा 11 र 12 देखि स्नातकोत्तरसम्मको पढाइ हुने गरेको छ, जसमा प्लस 2 तर्फ विज्ञान, मानविकी र शिक्षा, स्नातक कार्यक्रमतर्फ BBS, BA, BEd, BSc, BSW, BBA र बीसीए तथा स्नातकोत्तर कार्यक्रमतर्फ एमबीएस, एमए, अर्थशास्त्र, एमएड नेपाली र अङ्ग्रेजी विषय रहेका छन्। यी विषयहरू अध्यापन गराउन हाल क्याम्पसमा 70 जना प्राध्यापकहरू कार्यरत छन्। क्याम्पसले सिकाइको गुणस्तर उचाइमा पुर्याउन विशेष पहल गर्दै आएको छ। भविष्यमा पनि यसले शैक्षिक स्तर अझ बनाउने उद्देश्य राखेको छ।
हामी दमक क्याम्पसलाई चाहिँ विगत 27-28 वर्षदेखि यस क्याम्पसमा अध्ययन गराइराख्नुभएका अनुभवी विज्ञ चाहिँ शिक्षकहरू यहाँ रहनुभएको छ, प्राध्यापकहरू। उहाँहरूले अहिले हाम्रो क्याम्पसलाई पिएचडी गरिसक्नु भएको छ। धेरै 8 देखि 9 जना जतिले पिएचडी गरिसक्नु भएको छ। पिएचडी होल्डरहरू हाम्रो क्याम्पसमा हुनुहुन्छ। शिक्षण चाहिँ सिकाइको स्थितिमा अहिले नयाँ ढङ्गबाट सबै कक्षाहरूमा हामीले प्यानल बोर्ड राखेका छौँ। त्यसका माध्यमबाट कम्प्युटरको व्यवस्था गरेका छौँ। यसरी पुस्तकालयको पनि राम्रो व्यवस्था छ। प्रयोगशाला दमकको चाहिँ पूर्व क्षेत्रकै नमुनाको रूपमा चाहिँ यहाँ विज्ञानको प्रयोगशाला अनुसन्धान गर्न सकिने, पिएचडी गर्नको निम्ति अनुसन्धान यही दमक क्याम्पसमा गर्न सक्ने गरी अहिलेको व्यवस्था छ हाम्रो दमक क्याम्पसमा। विशेष गरेर प्राध्यापकहरू, अनुभवी विज्ञ प्राध्यापकहरू र धेरै विषयहरूमा चाहिँ अनुसन्धान गरिराख्नुभएका अनुसन्धानकर्ताको रूपमा विकास गर्नको निम्ति हामीले यो क्याम्पसलाई चाहिँ अगाडि सारिरहेका छौँ। पूर्व क्षेत्रको सबैभन्दा चाहिँ अग्रिमी अवस्थामा छ यो। अहिले युजिसीबाट यसलाई तेस्रो साइकलमा यो चाहिँ अगाडि बढिरहेको छ। पहिलो दोस्रो साइकल यसले पुरा गरिसकेको छ, तेस्रो साइकलमा छ अहिले। अब यस पछाडि हामी डिम युनिभर्सिटीमा लानको निम्ति तयारी पुरा गर्ने अवस्थामा छौँ र हामी छुट्टै विश्वविद्यालयको रूपमा चाहिँ यसलाई रूपान्तरण गर्ने, यसलाई अगाडि बढाउने उद्देश्यका साथ अहिले दमक क्याम्पस अगाडि छ। युजिसीका विभिन्न समयमा भएका चाहिँ अनुगमनहरूबाट पनि हाम्रो क्याम्पस चाहिँ उत्कृष्ट क्याम्पसको रूपमा चाहिँ अगाडि बढिरहेको छ। यसका विद्यार्थीहरू अहिले सयौँ विद्यार्थीहरू विभिन्न पेसाहरूमा चाहिँ यहाँबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ विभिन्न पेसा व्यवसायहरू गरिराख्नु भएको छ। विशेष गरेर धेरै चाहिँ विद्यार्थीहरू शिक्षण पेसामा चाहिँ लाग्नु भएको छ, केही सरकारी जागिरहरूमा लाग्नु भएको छ। अब हाम्रो उद्देश्य चाहिँ अब प्राविधिक रूपमा चाहिँ हाम्रा विद्यार्थीहरूलाई पनि अगाडि बढाउनको निम्ति प्राविधिक रूपमा चाहिँ बीसीए, बीबीए जस्ता चाहिँ शैक्षिक चाहिँ अवसर चाहिँ हामीले यहाँ दमकमा क्याम्पसमा अगाडि गरेका छौँ।
विक्रम सम्वत 2068मा आएर यस क्याम्पसले विश्वविद्यालय अनुदान आयोगबाट शैक्षिक गुणस्तरको अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्यूएए प्रमाणपत्र प्राप्त गर्न सफल भयो। क्यूएए प्रमाणपत्रले क्याम्पसको शैक्षिक ख्यातिलाई अन्तर्राष्ट्रिय स्तरको बनाएको छ। यसबाट यस क्याम्पसमा अध्ययन गरेका विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्रले अन्तर्राष्ट्रिय स्तरको मान्यता पाएको छ भने यहाँ पढेका विद्यार्थीहरू वैश्विक प्रतिस्पर्धामा उत्रन सफल हुने आधार तय भएको छ।
अहिले हामी नयाँ कार्यक्रम भर्खरै अगाडि बढाउन लागिरहेका छौँ। अहिले हाम्रो यहाँ कार्यक्रम चाहिँ बीबीए, बीसीए अहिले त्यसलाई राम्रो बनाउने अभियानमा लागेका छौँ र भर्खरै मात्रै अहिले हामी युजिसीसँगको टाइअपमा दमक क्याम्पसको भौतिक लगायत शैक्षिक उन्नतिको लागि अगाडि बढाउने कार्यक्रममा हामी लागेका छौँ। र अब केही समयपछि यो कमसेकम पनि वैशाख अन्तिमसम्ममा हामीले भौतिक पूर्वाधारमा आमूल परिवर्तन गर्ने अभियानमा लागेका छौँ। अहिले यो आउने कमसेकम 7-8 महिनाभित्रमा हामीले अनिवार्य रूपमा सक्नुपर्ने कार्यक्रम अन्तर्गत चाहिँ हाम्रा दमक क्याम्पसमा भएका सम्पूर्ण कक्षा कोठाहरूमा इन्टरेक्टिभ बोर्डबाट पठन पाठन सञ्चालन गर्ने सबै कक्षा कोठामा अनि सबै कक्षा कोठामा एसी सहितको साधन सम्पन्न भएको डेस्क बेन्च फर्निचरहरू त्यो कुरा राख्ने र शैक्षिक गुणस्तरलाई अगाडि बढाउने, भवनको कुरामा, कम्प्युटरको कुरामा, ल्याबको कुरामा पनि त्यति नै रूपमा प्रशस्त मात्रामा खर्च गर्नुपर्ने अवस्था र बजेटमा हामीले विनियोजन गरिसकेका छौँ। र भर्खरै नयाँ कुरा भन्नुपर्छ, शिक्षा यो विज्ञानलाई अझ राम्रो बनाऊँ भन्ने अभियानमा रिसर्च ल्याबको रूपमा डेभलप गर्नको लागि हामीले ठुलो धनराशि खर्च गर्ने हामी अभियानमा छौँ अहिले। र यसलाई अहिले हामी कहाँ यहाँ 10जना टिचरहरू, साइन्सका सरहरू अहिले यहाँ पिएचडी हाम्रै ल्याबमा बसेर गर्दै हुनुहुन्छ। लगभग लगभग हामीले 2 करोडको हाराहारीमा हामी अहिले चाहिँ रिसर्च ल्याबका सामग्रीहरू किन्ने अभियानमा लागिरहेका छौँ। र यसलाई अगाडि बढाउनलाई र सुविधा दिनुपर्ने कुरालाई पनि विद्यार्थीहरूलाई बढीभन्दा बढी स्कलरसिप पहिलाको जति थियो त्योभन्दा अझ बढी बढाउने अभियानमा हिजो मात्रै हामी विद्यार्थी सोभियोसँग पनि वार्ता गरेर हामी सकारात्मक ढङ्गले अगाडि बढिरहेका छौँ। र विद्यार्थीहरूलाई फ्रीसिप दिने कुरामा पनि हामी पहिलाको भन्दा पनि अझै बढाउँदैछौँ, भौतिक रूपमा सुविधा अगाडि बढाउँदैछौँ। सरहरूलाई तालिम दिनुपर्ने कुरामा यो 1 नम्बर प्रदेशभरि नै हामीले एकपटक अस्ति 7 दिने तालिम पनि लियौँ। यहाँ प्रत्येक सरहरूलाई तालिमको चाहिँ अवसरहरू प्रदान गरिरहेका छौँ। यसरी शैक्षिक उन्नतिलाई अगाडि बढाउने अभियानमा हामी लागिरहेका छौँ।
क्याम्पसका प्राध्यापक डाक्टर नेत्र बुढाथोकी प्राविधिक दृष्टिकोणलाई प्राथमिकतामा राखेर शिक्षण सिकाइ प्रक्रियामा कृत्रिम बुद्धिमत्ता एआई प्रविधिको प्रयोग गर्न प्रतिबद्ध रहेको बताउनुहुन्छ। यसरी प्राविधिक र एआई आधारित शिक्षणले विद्यार्थीहरूको सिकाइ अनुभवलाई गुणस्तरीय बनाउँछ, व्यक्तिगत आवश्यकता अनुसार अनुकूल सम्भव पार्छ र सिकाइ प्रक्रियामा अधिक सहभागिता रहने उहाँको तर्क छ।
अब दमक बहुमुखी क्याम्पस भनेको यो पूर्वकै एउटा गरिमा बोकेको क्याम्पस हो, क्युए सर्टिफाइड क्याम्पस हो र यसमा अहिले नयाँ विषयहरूमा बिबिए, बिसिए अनि त्यस पछाडि यो एमबिएस, एमएड अङ्ग्रेजी नेपाली र एमए इकोनोमिक्स पढाइ भइराखेको छ। र यहाँनिर हामी पठन पाठनको पद्धति शैलीलाई आधुनिकीकरण गरिराखेका छौँ, डिजिटलाइजेसन गरिराखेका छौँ। हामी हरेक क्लासरुममा हाम्रो यो स्मार्ट बोर्ड राखिएको छ, स्मार्ट टेलिभिजन राखिएको छ। सरले आफ्ना डकुमेन्टहरूलाई चाहिँ अडियो भिडियो सहित भिजुअल रूपमा चाहिँ के छ पठन पाठन गर्ने पद्धतिलाई विकास गरिराखेका छौँ। र सकेसम्म विद्यार्थीहरू अहिले एआईको जमानामा के छ भन्दाखेरि प्रविधि मैत्री हुन्छन् र हामीले प्रविधि मैत्री पठन पाठनलाई चाहिँ निरन्तरता दिने प्रतिबद्धता जाहेर गरेर पठन पाठन गरिराखेका छौँ। अहिले हामीले के छ भन्दाखेरि पठन पाठनको शैलीमा प्रयोगात्मक भन्दा पनि वर्कसप पद्धतिबाट पढाउने पठन पाठन गर्ने पद्धतिको विकास गर्नुपर्छ भनेर भर्खरै हामीले अस्ति असार 17 गते एउटा फ्याकल्टी डेभलपमेन्ट ट्रेनिङ गऱ्यौँ र त्यसले चाहिँ के छ भन्दाखेरि गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ, गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने भनेर फ्याकल्टी डेभलपमेन्ट ट्रेनिङबाट हामीले हरेक कलेजका सरलाई बोलाएर एउटा ट्रेनिङ तालिमको सञ्चालन गऱ्यौँ र त्यो तालिमबाट धेरै उपलब्धि भएको छ। पठन पाठनमा सुधार्नुपर्छ, गुणस्तर कायम गर्नुपर्छ भनेर उहाँहरूले पनि प्रतिबद्धता जाहेर गरेर 13वटा कलेजको सरहरूलाई हामीले एउटा तालिमको व्यवस्थापन गरेर गुणस्तरीय शिक्षा अघि बढाउनुपर्छ। लिड क्याम्पस दमक बहुमुखी क्याम्पस चाहिँ युजिसीबाट लिड क्याम्पसको रूपमा स्थापित गरेको छ। त्यसलाई हामीले मध्यनजर गरेर हरेक कलेजको सरहरू, हरेक कलेजको प्राध्यापकहरूलाई बोलाएर हामीले पठन पाठन पद्धति सुधारेर लानुपर्छ, गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ र डिजिटलाइजेसन गर्नुपर्छ भनेर हामीले त्यो ट्रेनिङको पनि गरिरहेको छौँ। अब फेरि निकट भविष्यमा हामी त्यो ट्रेनिङ पनि गर्दैछौँ।
यस क्याम्पसमा सूचना प्रविधियुक्त र वातानुकूलित पुस्तकालय रहेको छ। त्यस्तै विज्ञान र सूचना प्रविधि गरी छुट्टा छुट्टै दुई प्रयोगशालाको व्यवस्था गरिएको छ। प्रयोगशालामा विद्यार्थीलाई चाहिने आवश्यक सम्पूर्ण प्रयोगात्मक सामग्री छन् भने टेलिभिजन र प्रोजेक्टरको समेत उपलब्धता रहेको छ।
क्याम्पसको वातावरणले अध्ययनमा सकारात्मक ऊर्जा दिएको र पठनपाठन सहज रूपमा भइरहेको यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरूको अनुभव छ।
मेरो नाम करिश्मा सन्ज्याल, कर्णाली प्रदेश कालीकोट जिल्लाको सरस्वती माध्यमिक विद्यालयबाट आएको। अहिले चाहिँ कक्षा 11मा म्यानेजमेन्ट पढिरहेको छु नेपाली मिडियमबाट। यहाँ पढ्दा स्कुलको भन्दा चाहिँ अलि फरक लागिरहेछ। नयाँ कलेज भएर होला पढ्न चाहिँ रमाइलो भइरहेछ। सबै साथीहरूसँग, नयाँ साथीहरूसँग भेट भइरहेछ। पढ्दा स्कुलको जस्तै अनुभव भइरहेछ। 11 क्लास भएर होला।
नमस्ते, मेरो नाम दिलकुश ठाकुर हो। म दमक 7बाट, दमकको 7 पृथ्वी स्कुलबाट आएको, कक्षा 10बाट। अनि यहाँ कमर्स लिएर पढिरहेको। यहाँ राम्रो पढाइ भइरहेछ र धेरै राम्रो छ। सबैजना यहीँ आउनु होला। सरहरूले धेरै राम्रो पढाउनुहुन्छ, नआउँदा पनि 3-4 चोटि मजाले बुझाउनुहुन्छ। सरहरूले राम्रो पढाइरहनु भएको छ र यहाँको धेरै राम्रो पढाइ भइरहेछ। म नेपाली मिडियमबाट हो।
मेरो नाम दुर्गा पौडेल। म हाल यही साल दमक बहुमुखी क्याम्पसमा बिबिएस फर्स्ट इयर अध्ययन गर्न आएको विद्यार्थी। मैले 11-12 पनि मल्टिपलबाटै गरेको। यहाँको पढाइको कुरा गर्नु हो भने एकदमै राम्रो पढाइ छ, एकदम क्वालिफाइड टिचरहरूले पढाउनुहुन्छ। जम्मा 5वटा विषयमा पढ्दाखेरि किताबहरूको पनि मल्टिपलमै व्यवस्था गरिदिनुहुन्छ। लाइब्रेरी कार्ड बनाएर सबै किताबको व्यवस्था छ। पढाइ राम्रो छ। विद्यार्थी धेरै छन् भने सेक्सन सेक्सनलाई छुट्याएर पढाइन्छ। नेपाली पढ्नेलाई नेपालीकै सेक्सन, इङ्ग्लिस पढ्नेलाई इङ्ग्लिसको सेक्सन, अझै विद्यार्थी धेरै छन् भने एक्स्ट्रा सेक्सन बढाएर सबै विषयहरू नियमित रूपमा सञ्चालन हुँदैछ, भइरहेको छ।
दमक बहुमुखी क्याम्पसले विगत 41 वर्षमा हजारौं विद्यार्थीलाई शिक्षाको उज्यालो दिएको छ। यसको निरन्तर प्रगति र आगामी योजनाहरूले यसलाई पूर्वको गहना मात्र होइन, सम्पूर्ण देशकै गौरवको शैक्षिक संस्था बनाउन कुनै दुई मत देखिँदैन।